गायिका एलिना चौहानको अर्को पोल खुल्यो। अमेरिकामा आयोजकसँग लफडा पर्नुको भित्री कारण यस्तो रहेको छ। अहिलेकी विवादित गायिका एलिना चौहानले अमेरिकामा आयोजकले आफूलाई दुर्व्यवहार गरेको, रक्सी खाएर जताभावी बोलेको लगायतका विभिन्न आरोप लगाउँदै फेसबुक स्ट्याटस लेखेपछि यतिबेला सङ्गीत क्षेत्र तातिएको छ। तर अमेरिकामै बस्ने पत्रकार सुरेश दर्पणले एलिना चौहानको पोल खोलिदिएका छन्। एलिना चौहान लगायतका अन्य केही कलाकारहरूलाई आयोजक विनोद अधिकारीले कन्ट्याक्ट गरेरै अमेरिका लगेका थिए। अमेरिकाको भिसादेखि कार्यक्रम तथा अन्य व्यवस्था पनि तिनै आयोजकले गरेका थिए। तर एलिनाले अमेरिका पुगेपछि कन्ट्याक्ट विपरीत आयोजकको आँखा छलेर राप्ती सेवा समाज न्युयोर्कबाट करिब 3,50,000 यानि कि $2,500 लिएको थाहा पाएपछि एलिना र आयोजकबीच लफडा सुरु भएको हो। पत्रकार सुरेश दर्पण पोखरेलले भनेका छन्, त्यही विवादले गर्दा उग्र रूप लिएपछि एलिनाले कार्यक्रम बीचमै छोडेर आफ्नै खर्चमा टिकट काटेर नेपाल फर्किएकी थिइन्। र नेपाल पुग्न बित्तिकै एलिना चौहानले आयोजकलाई गाली गर्दै उनले विभिन्न आरोप लगाउँदै फेसबुक स्ट्याटस लेखिरहेकी छिन्। भनिन्छ कलाकार र आयोजक नङ र मासु जस्तै हुन्। नङ र मासुको सम्बन्ध सरह भएका कलाकार र आयोजकप्रति यो मनमुटाव हुनु एकदमै दुःखद छ। एकजना आयोजकले नराम्रो गर्यो भन्दैमा सबै आयोजक एकै हुँदैन। कलाकारका लागि आयोजक र आयोजकका लागि कलाकार अपरिहार्य छन्। तपाईलाई एलिना चौहानको यो व्यवहार र यो शैली कस्तो लाग्यो र एलिना चौहानलाई दुर्व्यवहार गर्ने आयोजकप्रति तपाईलाई केही भन्न मन लागेको छ भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।